खड्गप्रसाद शर्मा भन्नुहुन्छ उहाँ, ओलीजी। यसमा के छ भने अब शर्मा भन्ने चाहिँ हाम्रो यो कुमाई एउटा कम्युनिटीभित्र उपाध्याय ब्राह्मणहरूलाई शर्मा भनिन्छ। अब यो जैसीहरूलाई चाहिँ शर्मा भनिँदैन। यसमा मैले एकचोटि उहाँसँग यो कुरा पनि गरेको थिएँ। 27 सालमा ताप्लेजुङबाट पक्राउ परेर झापा जेलबाट मलाई र सिके प्रसाईलाई हवाईजहाजबाट मलाई सेन्ट्रल जेलमा, उहाँलाई भद्रगोलमा लगे। अनि 2 वर्ष चाहिँ हामी जेलभित्र बसेपछि हामी दुईजनालाई चाहिँ उपत्यका बन्दीको रूपमा राख्यौँ। म झापामा जाँदाखेरि मेरो साथी रामनाथ दाहाल हुनुहुन्थ्यो। उहाँ पनि युवा नि हो, खड्ग ओलीजीकै छेउमा, उहाँहरूको घरसँगै हो। अनि रामनाथ दाहालजीलाई भेट्न जाँदा खड्ग ओलीजी रामनाथ दाहालको घरमा बसेर पढ्नुहुन्थ्यो। भैलाडुबा भन्ने अहिले पनि छ, त्यो हाई स्कुलमा उहाँ पढ्नुहुन्थ्यो। उहाँको आर्थिक अवस्था अलिक विपन्न भएको कुराले गर्दा रामनाथ दाहाल अलि सम्पन्न हुनुहुन्थ्यो। घरसँगै परेको हुनाले अनि खड्ग ओलीजीको बुबासँग सल्लाह गरेर ल भाइलाई म उहाँ पढाउँछु, लिएर जान्छु भनेपछि अनि खड्गजी रामनाथ दाहालकोमा बस्नुभयो। उहाँका दुईटी श्रीमती, एउटा ओलीकी छोरी खड्ग ओलीकै दिदी पढ्नुहुन्छ, अर्की चाहिँ माने उप्रेतीकी छोरी विश्वेश्वरा दाहाल।
त्यो रिलेसन पनि लग्नुभयो भन्नु पऱ्यो।
हौ चिन्नुहुन्न, खड्ग ओलीजी हो नि, खड्गजी हो। अनि के पर्छ हौ तपाईँहरूको नाता भन्दा त हाम्रो त के सानीमा ठुलोमाका छोरा कि कोनि के पनि भन्नु उहाँ।
जस्तो त्यतिखेर उहाँ कति, तपाईँ कति वर्षको हुन्थ्यो, उहाँ कति वर्षको हुन्थ्यो?
त्यतिखेर म चाहिँ 22 सालमा 22 वर्षको थिएँ।
उहाँ चाहिँ कति वर्षको?
खड्ग ओलीजी चाहिँ मलाई लाग्छ 14-15 वर्ष यस्तै हो।
भनेपछि उहाँ राजनीतिमा आइसक्नु भएको थियो त्यसो गरी।
खड्ग ओलीजी राजनीतिमा सक्रिय त हुनुहुन्न थियो, तर रामनाथ दाहालको कारणबाट उहाँ चाहिँ रामनाथजीका चाहिँ चिठी चपेटा बोक्ने र रामनाथजीले यहाँ जा उहाँ जा सम्पर्कमा जा भन्दाखेरि त्यो सबै काम फत्ते गर्ने चाहिँ उहाँ हुनुहुन्थ्यो। अलिकति बोल्नमा चाहिँ छुचो मान्छे हो उहाँ, अलिकति तिखो तिखो, छुचो नभनी तिखो, प्याट्ट प्याट्ट उत्तर दिने। आरके मैनाली एसएलसी गरेर भर्खर उहाँ चोपुर आठराई चोपुरबाट उहाँ पनि यता झर्नु भएको थियो। आरकेजी भान्जा पनि हुन् मेरो।
जो सही रूपमा कम्युनिस्ट भएर लागेका थिए, केही मान्छेहरू सच्चा थिए जस्तै तपाईँहरू हुनुभयो, तर केही मान्छेहरू राजा महेन्द्रले कम्युनिस्ट बनाएका थिए पनि भनिन्छ क्या। अब त्यो भनेपछि राजा महेन्द्रले बनाएको कम्युनिस्टहरू त को को थिए त त्यसमा भित्र? पछि कसरी त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ त्यो चाहिँ बताइदिनुहोस् न।
राजा महेन्द्रले
प्रमुख कुरा चाहिँ केपी ओली राजा महेन्द्रले बनाएको कम्युनिस्टभित्र पर्छन् कि पर्दैनन्?
सिस्नोले हान्ने तुरुङ हाल यहाँ खुट्टामा चिलाउनेका हुन्थ्यो, खोपेको हुन्थ्यो, खुट्टा हाल्नुपर्ने, हातमा यसरी हतकडी लगाउने, अनि गोर्खे लौरी भनेको यहाँबाट लौरो हालेर लगाउने, अनि सिस्नो पानी भनेको सिस्नाले हान्ने।
ए माथिबाट सिस्नोले
त्यो पहिलो मैले भोगेको हुँ, मेरा साथीहरूले भोगेको हो। त्यहाँभित्र मैले कतिसम्म देखेँ भने उ त हुन्छ नि तपाईँको चिप्ले किरा, चिप्ले किरा खाने पनि छन् त्यहाँभित्र जेलमा।
जेलमा
टिबी निको हुन्छ भनेर चिप्ले किरा खान्थे, त्यस्तो खाने मान्छे पनि
ए बिरामी हो त्यो। उहाँ त व्यक्ति हत्याकै आरोपमा पक्राउ पर्नु भएको थियो कि के थियो उहाँको चाहिँ?
होइन। व्यक्ति हत्याकै आरोपमा उहाँहरूलाई ज्यान मुद्दा थियो नि त। राधाकृष्ण, मोहन चन्द्रजी, खड्ग ओलीजीलाई त ज्यानमारै केस थियो नि।
तपाईँ झापा काण्डको सारथीहरूलाई छोडेर माओवादीतिर जब जानुभयो नि, त्यो चाहिँ किन जानु पर्यो तपाईँले, त्यो चाहिँ बताइदिनुहोस् न।
हो,
जानु कारण?
माओवादीपट्टि गइनँ म। झापा काण्डका सारथीहरू जो अब उहाँहरूले पछिबाट 46 सालमा माफी पाए, 14 वर्ष जेल बसेर आउनुभयो। मोहन चन्द्र र म त पहिलेदेखि कति भूमिका सँगै बसेका। झापा काण्डको मूल नेता भनेको अरू कसैले भने तपाईँको फुतीफाती नगरे हुन्छ, मूल नेता मोहन चन्द्र हुन्। मोहन चन्द्र र म चाहिँ पूर्व पश्चिममा विद्रोह गर्ने हुँ। अहिले पनि मोहन चन्द्रजी हुनुहुन्छ।
सम्पूर्ण मिडियामा यहाँहरू दुवैजनालाई, एकजना कम्युनिस्ट आन्दोलनको पूर्व सदस्य पनि हुनुहुन्छ, केपी ओलीसँगै झापा आन्दोलनमा भाग लिनुभएको होइन सर, एनके प्रसाई। एनके प्रसाई ठिकै नाम भने होइन मैले?
हो, ठिकै भन्नुभयो।
अनि अर्को हाम्रो डाक्टर विजय मिश्रा सर, यहाँहरू दुवैजनालाई सम्पूर्ण मिडियामा हार्दिक स्वागत छ।
धन्यवाद।
अब सुरुवात कहाँबाट गरौँ भने प्रसाई सरबाटै गरौँ। केपी ओली उहाँ पहिलेदेखि यस्तै यस्तै हुनुहुन्थ्यो कि अब अहिले आएर सत्तामा पुगिसकेपछि यो खालको एटिच्युड देखाउनु भएको, उहाँको व्यक्तित्वको बारेमा सुरुमा भनिदिनु पर्यो हजुरले।
अब पत्रकार मित्र, यहाँहरू यस्तो दुःख कष्ट गरेर आज मेरो घर आँगनमा आउनुभयो। म पहिला त यहाँहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु।
अब यहाँहरूमध्येमा विजय मिश्रजी त म धेरै पहिलादेखि चिनेको व्यक्तित्व हुनुहुन्छ र उहाँ पत्रकारिता जगतमा एउटा बौद्धिक जगतमा धेरै चिनिनु भएको व्यक्तित्व हो। मलाई यो मेरो अन्तर्वार्ता तपाईँहरू लिन आउनुभन्दा पनि यहाँहरू जस्ता साथीहरू मलाई सम्झिनु भएकोमा म अत्यन्त खुसी छु र यहाँहरूलाई स्वागत गर्दै म यहाँहरूको आगामी दिनहरूमा प्रगतिको कामना गर्दछु।
हजुर।
अब प्रश्नको उत्तरतर्फ जाउँ सर।
अब जहाँसम्म हाम्रो केपी ओली अथवा खड्गप्रसाद शर्मा भन्नुहुन्छ उहाँ ओलीजी, यसमा के छ भने अब शर्मा भन्ने चाहिँ हाम्रो यो कुमाई एउटा कम्युनिटीभित्र उपाध्याय ब्राह्मणहरूलाई शर्मा भनिन्छ। अब यो जैसीहरूलाई चाहिँ शर्मा भनिँदैन। यसमा मैले एकचोटि उहाँसँग यो कुरा पनि गरेको थिएँ,
ए केपी ओलीजीसँगै गर्नुभयो?
गरेको थिएँ अलिक पहिल्यै। यो यस्तै हो, चलन चल्तीमा आइयो, अब यो शर्मा भन्ने चिज बाहुन हो, बाहुनले शर्मा लेख्छन् भन्ने कुरा उहाँले राख्नुभएको थियो। अब त्यसलाई ठुलो विषय पनि भएन। अब जहाँसम्म केपी ओलीजी र मेरो क्षेत्र भनेको सुदूर पूर्व पल्लो किराँत अठराई तेह्रथुम ताप्लेजुङ हाम्रो क्षेत्र हो। पहिला म पनि तेह्रथुमकै आठराईको हाम्पाङमा जन्मेको हुँ। पहिला त हाम्रो धनकुटा जिल्ला थियो, पछि यो जिल्लाहरूको एउटा प्रशासनिक इकाइहरू पञ्चायतकालमा अब तपाईँको कायम हुँदाखेरि हामी तेह्रथुम जिल्ला अन्तर्गत थियौँ। म तेह्रथुम जिल्लाको 20वटा आठराई गाविस मध्येमा हुँ, उहाँ पनि त्यही भित्र हो। उहाँको आठराई युवा हो, मेरो आठराई हाम्पाङ हो। हाम्रो दूरी कति हो भन्दाखेरि भने अहिले गाडीको बाटोबाट हिसाब गर्ने हो भने 2-2.5 घन्टाको बाटो हो। पैदलको बाटो हो भने अब करिब करिब 12 घन्टामा छिटो छिटो हिँड्दा 8 घन्टा 9 घन्टाको दूरी हो हाम्रो। र उहाँ मेरो कुलकुटुम्ब पनि हो र उहाँ मेरो पुरानो 2016-17 सालदेखि खड्गजीलाई म चिन्छु, बाल्यकालदेखि नै। म त्यही एरियामा पढ्थेँ पहिला हाई स्कुलमा, म त्रिभुवन हाई स्कुलमा पढ्दा उहाँ भर्खर पोखरी हाई स्कुलमा पनि त्यतिखेर हाई स्कुल भइसकेको थिएन, प्राइमेरी स्कुल थियो युवामा, त्यहाँ पढ्नुहुन्थ्यो। अनि ओलीहरू हाम्रा कुटुम्ब नातागोता पर्ने भएको हुनाले त्यतिखेर राजनीतिक रूपले होइन, सामाजिक सामुदायिक हिसाबले हाम्रो चिनजान भएको हो र उहाँलाई म पहिलेदेखि चिन्छु।
तर अहिलेको अवस्थामा जुन छ नि, तपाईँ त्यत्रो पहिलेदेखि बाल्यकालदेखि चिन्नुभयो भनेपछि उहाँ राजनीति गरेको, उहाँ 14-14 वर्ष जेल बसेको, यो सबै कहानीहरू तपाईँ सुनिरहनु भएको छ। र यहाँसम्म आइपुग्दा आजको दिनसम्ममा उहाँले आँट गरेर जुन किसिमको संसदीय प्रक्रिया जान्छु भनेर संसद भङ्ग गरेर नयाँ निर्वाचन गराउँछु भन्दै गर्नुभएको अवस्था, पार्टी फुटेर एकदम जुलुस नारा आमसभा भइरहेको, उहाँको बोलीहरू जुन किसिमले आइरहेछ मिडियामा अथवा उहाँको विपक्षीहरूको कुरा, दुइटै कुरा हेर्दाखेरि तपाईँले पुरानो समयदेखि नै राजनीति गर्दै गर्दै आउनुभएको परिपक्व व्यक्ति हुनुहुन्छ तपाईँ, के लाग्छ केपी ओलीले ठिकै गरे अथवा उसले केही गलत गरे, के भन्नुहुन्छ तपाईँले?
विजयजी, यो कुरामा एकैचोटि जम्पिङ गरेर आउनुभन्दा म एउटा यहाँलाई सानो एउटा पृष्ठभूमि बताउन चाहन्छु।
त्यो उदाहरण बताउनुहोस् न, के छ भनेर।
अब म चाहिँ 2013 सालदेखि कम्युनिस्ट आन्दोलनमा म लागेको हुँ सक्रिय रूपले।
13,
13 साल म सानो त्यतिखेर 13 वर्षैको थिएँ होला,
तर यति सुन्नुहोस् न, त्यसो भए तपाईँ 13 वर्ष भन्नु, 13 साल भन्नुभयो, तर नेपाल कम्युनिस्ट पार्टीको गठन भएको प्रक्रिया हेर्ने हो भने र विभिन्न ठाउँमा, झापामा, सिन्धुलीमा, अर्को ठाउँमा अर्को ठाउँमा टुक्रा टुक्रा राजनीतिक पार्टीहरू गठन हुने क्रम थियो नि त।
13 साल हो,
कम्युनिस्टको पनि टुक्रा टुक्रा विभिन्न सङ्गठनहरू थिए। हजुर चाहिँ ठ्याक्कै कुनमा हो 13 सालमा लागेको चाहिँ?
होइन 13 सालमा के थियो भने कुनै पार्टी विभाजित भएर गुट उपगुट थिएन।
होइन, पहिले भिन्दा भिन्दै थिए, पछि जोडिएका हुन्। सिन्धुलीमा भिन्दै गजुरेलीहरूले गरेका थिए, जसरी गर्थे नि उनीहरूले, तपाईँले गरे जस्तो।
न म त यो कुरोभन्दा अगाडि जाँदैछु। म 2006 सालमा कम्युनिस्ट पार्टी स्थापना भयो।
हजुर।
6 सालमा स्थापना भएको कम्युनिस्ट पार्टी त 18 सालदेखि पछाडि न तपाईँको एउटा विघटनको प्रक्रियामा गयो।
टुक्रा टुक्रा त्योभन्दा अगाडिको हो।
त्योभन्दा अगाडि त एउटै थियो नि, नेपाल कम्युनिस्ट पार्टी मात्रै थियो। त्यो नेपाल कम्युनिस्ट पार्टीको एउटा विद्यार्थी तपाईँको एउटा के थियो भने सङ्गठन थियो, त्यो नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसन भन्थ्यो त्यसलाई। त्यो 13 सालमा चाहिँ म धनकुटा जिल्ला अन्तर्गत कम्युनिस्ट पार्टीको विद्यार्थीको भातृ सङ्गठन नेपाल राष्ट्रिय विद्यार्थी फेडरेसनमा म त्यतिखेर त्यो जिल्लाको सचिव थिएँ। भरतमोहन श्रेष्ठ सिटोला भन्ने अध्यक्ष हुनुहुन्थ्यो। अहिले पनि ती साथीहरू छँदैछन्, केही बाँचेकै छन्। अनि यो पछिबाट यो गुट उपगुट, कोही गण्डकी, कोही पूर्वकोशी, कोही बागमती भन्ने त यो त 2000 यो निरङ्कुश यो जो पञ्चायती व्यवस्था आयो त्यो व्यवस्था पछाडि अन्तर्राष्ट्रिय रूपमा कम्युनिस्ट आन्दोलन दुई खेमामा विभाजित भयो। एउटा रुसी खेमा, अर्को एउटा चाइनिज खेमा। माओ सेतुङको एउटा नीति सिद्धान्त दर्शनको फलो अनुयायीहरू, अर्को चाहिँ उतापट्टि रुसपट्टिको अब त्यतिखेर ख्रुश्चेभको बोलाबाला थियो। शान्तिपूर्ण तरिकाले पनि संसारमा कम्युनिजम स्थापना गर्न सकिन्छ भन्ने त्यो प्रकारको एउटा राजनीतिक विचारधारामा ध्रुवीकृत थियो विश्व कम्युनिस्ट आन्दोलन हो। त्योदेखि पछाडि मात्रै नेपालमा पनि नेपाल कम्युनिस्ट पार्टी फुटको एउटा के भने सङ्घारमा पुग्यो। त त्यो के हो भने दोस्रो पार्टी महाधिवेशन त एकीकृतै भयो, जसले चाहिँ रायमाझीलाई कारवाही गर्यो। दोस्रो पार्टी महाधिवेशनदेखि पछाडि तेस्रो पार्टी महाधिवेशनसम्म पुग्दाखेरि तेस्रो पार्टी महाधिवेशनमा चाहिँ तिनवटा लाइन आयो।
कुन कुन
एउटा पुष्पलालजीको संसदको पुनर्स्थापना मूल बाटो, अर्को तुलसीलाल आमात्यजीको कुन बाटो, सार्वभौम सत्ता संसदको स्थापना। तेस्रो लाइन के आयो भने संविधान सभाको चुनाव, जो 7 सालमा राजा त्रिभुवनले पनि भनेका थिए।
भनेका थिए।
अब यसमा मनमोहनजी जेलमै हुनुहुन्थ्यो, शम्भुरामजी पनि जेलमै हुनुहुन्थ्यो, निर्मल लामा मोहन विक्रम पनि जेलमै हुनुहुन्थ्यो। अब पुष्पलालजी बनारस, तुलसीलालजी दिल्ली, अनि अब अर्को मोहन विक्रम निर्मल लामा जेलबाट छुटिसकेपछि यो पार्टीलाई युनिफाइड गर्नुपर्छ भन्ने पूर्व कोशी र मोहन विक्रम निर्मल लामाहरूको, म जेलमै थिएँ त्यतिखेर, एउटा बाहिर शम्भुरामजीहरूको।
त्यो तपाईँ जेलमा हुँदाखेरि भन्ने कुरा बताइदिनुहोस् अलिकति, किन हाम्रो दर्शकहरूको लागि त्यो तपाईँले जेलमा के कारणले तपाईँलाई पक्रेर राखेको थियो, त कहिले राखेको थियो, कुन जेलमा हुन्थ्यो तपाईँ, त्यो बताइदिनुहोस् अहिले।
म त जेलको कुरा गर्दाखेरि तपाईँको म राजकाज मुद्दा शान्ति सुरक्षामा थिएँ। म यो ज्यान केसमा कहिले परेन। राजकाज र राजविद्रोहको पनि थियो मलाई, त्यो म अहिले आउँछु। अनि म जेल थिएँ।
अनि कुन जेलमा, कहाँको जेल पनि भनिदिनु पऱ्यो।
जेल त मैले जम्मा ताप्लेजुङ पनि बसेँ, तपाईँको म तेह्रथुमकोमा पनि बसेँ, अब झापा पनि बसेँ, इलाम पनि बसेँ, अब तपाईँको विराटनगर पनि बसेँ, धरानखोर पनि बसेँ, सेन्ट्रल जेल पनि बसेँ, भद्रगोल जेल पनि बसेँ, नखु जेल पनि बसेँ, हनुमान ढोका पनि बसेँ, यो के अरे यो अहिले हाम्रो मालपोत कार्यालय थियो दिल्ली बजार कोर्ट पनि बसेँ, सुवर्ण शमशेरको दरबार त्यतिखेर उ थियो, त्यहाँ पनि म केही दिन बसेँ।
भनेपछि एक दर्जन ठ्याक्कै पुऱ्याउनु भयो तपाईँले। अहिले मैले ठ्याक ठ्याक गनिरहेको थिएँ होइन, एक दर्जन ठाउँमा तपाईँ विभिन्न ठाउँमा गएर बस्नुभयो भने टोटल कति वर्ष भयो त?
हो, म इन्डियामा फरार भएर पनि म बसेँ, 12 वर्ष जेल बसेँ। अहिले पनि गृह मन्त्रालयमा मेरा रेकर्डहरू छन्। 5 वर्ष म यहाँ उपत्यका बन्दी थिएँ। चौथो पार्टी महाधिवेशनमा म र निर्मल लामा चाहिँ सँगै गयौँ एउटै ट्रकमा। 31 सालमा चौथो पार्टी महाधिवेशनमा गएपछि म पार्टीको हेड क्वार्टरमा मोहन विक्रम र म सँगै बस्यौँ। हेड क्वार्टरमा म 4-5 वर्ष बसेपछि 5 वर्ष फरार भएर बसेँ। अनि भित्र नेपाल पछिबाट छिरेर आउँदा 2 वर्ष भूमिगत बसेँ। 2 वर्ष चाहिँ म 27 सालमा ताप्लेजुङबाट पक्रा परेर झापा जेलबाट मलाई र सिके प्रसाईलाई हवाईजहाजबाट मलाई सेन्ट्रल जेलमा, उहाँलाई भद्रगोलमा लगेँ। अनि 2 वर्ष चाहिँ हामी जेलभित्र बसेपछि हामी दुईजनालाई चाहिँ उपत्यका बन्दीको रूपमा राख्यो 2 वर्ष, 29 र 30 साल।
त्यतिखेर मैले युनिभर्सिटी पढेँ, म 23को ग्रेजुएट हुँ। 2 वर्ष भूमिगत बस्दा मैले युनिभर्सिटीमा एमए पढेँ। अनि 31 सालमा चौथो महाधिवेशन हुने भएपछि म बनारस गएँ, त्यहाँ 5 वर्ष फरार भएँ। 12 वर्ष जेल र करिब करिब 2 वर्ष भूमिगत, 2 वर्ष तपाईँको उपत्यका बन्दी र 5 वर्ष फरार गर्दा म जम्मा जम्मी 21 वर्षको थुन्सेको जीवन बिताएको मान्छे हो।
भनेपछि 21 वर्ष थुन्सेको बस्नु भएपछि जेल 12 वर्ष भने पटक पटक गरेर कैदी बन्दीको रूपमा भने बन्दीको रूपमा कैदीको रूपमा रहनुभयो, अरू बेला बन्दीको रूपमा रहनु थुन्सेक गर्ने त
थुन्से जेल चाहिँ 12 वर्ष हो, पटक पटक गरेर। अरू बेला खुला त भएँ, तर त्यहाँ पनि त्यस्तै उस नियन्त्रणमा थिएन।
रहनु। तर अब एउटा कुरा हामीले अब तुलना गरेर के हेर्नु पऱ्यो भने अहिलेको प्रधानमन्त्री केपी ओलीजीसँगको यहाँको सङ्गत राजनीतिक रूपमा, अब तपाईँले त बाल्यकालको त सामाजिक कुरा गर्नुभयो, राजनीतिक रूपमा तपाईँको सङ्गत कहाँबाट सुरु भयो र उहाँको विशेषता कस्तो थियो त्यो बताइदिनुहोस् न।
इन्डियामा हो हो हो। अब पछि यो पार्टीहरू विभिन्न विभाजित हुँदै गइसकेपछि म पूर्व कोशी प्रान्तीय कमिटीमा रहेँ। विद्यार्थीपछि म पार्टीको सङ्गठक पूर्वाञ्चलका पहाडी पूर्वाञ्चलको कमान्डै भएँ म। त्यो भरतमोहनजी मरेर जानुभयो, कमल कोइराला अझै पनि जीवित हुनुहुन्छ, अनि मनमोहनजी पनि छुट्नुभयो। अनि म पूर्वको चाहिँ के भन्दाखेरि भने अब गोप्य रूपले भूमिगत जीवन थियो। अब एउटा भरिया अब जाने आउने क्रममा त्यतिखेर भरा नुन बोक्ने ढाकरहरू हुन्थ्यो, तेल बोक्ने हुन्थ्यो, पहाडमा धरान आउनु पर्थ्यो। त्यस्तैमा सारा डकुमेन्टहरू, पार्टीका सदस्यता फारमहरू खाँदेर म पहाड गएँ। अब म धरान हुँदै झापा, धरान हुँदै मोरङ हुँदै धरान हुँदै म धनकुटा गएँ। धनकुटामा महेश्वर मान्जी हुनुहुन्थ्यो, उहाँसँग पनि ती सन्देशहरू पुर्याएँ। म उहाँ हामी सँगै थियौँ। म यो साल चाहिँ हाम्रो कहिले हो भने 24 सालको कुरा हो, 2024 साल।
कति सालको कुरो यो पनि भनिदिनु कि दर्शकहरूलाई। 24 सालतिर। त्योभन्दा अगाडि के ओलीसँग राजनीतिमा भेट भएको थियो नि तपाईँको?
मेरो राजनीतिक रूपले भेटघाट थिएन।
त्यो पहिलोपल्ट भेट भएको चाहिँ कसरी राजनीतिमा आउँछ?
पहिलो मेरो उहाँसँगको भेटघाट भनेको कहिले हो भने अब म हुँदै तेह्रथुम ताप्लेजुङतिर सङ्गठनमा लागेँ, पाँचथर। त्यो ठाउँमा मैले 2 जिल्ला त संस्थापनै गरेको, ताप्लेजुङ जिल्लामा अम्बिका साँबाहरू, अनि उता पाँचथरमा सिएम कन्दुङ्गा। तेह्रथुममा चाहिँ कम्युनिस्ट आन्दोलन थियो, विष्णु कुमार पञ्चायत लाग्नुभयो, त्यसलाई पुनर्गठन गरे। त्यो मित्रलाल सुवेदी हुनुहुन्छ त्यहाँ त्यतिखेर। अनि रामबहादुर राईको छोरा मानबहादुर राई पनि हुनुहुन्थ्यो, धेरै छन् त्यो कुराहरू। अनि म यसरी सङ्गठन गर्दै गर्दै भूमिगत रूपले गर्दै गइसकेपछि अब मेरो कसरी भेट भयो भने खड्ग ओलीजीको म पढेको त्रिभुवन हाई स्कुल अलि माथि मूलपानी, त्यहाँबाट 2 घन्टाको बाटो तल गएपछि उहाँहरूको घर युवा। अनि हाम्रो नातागोतो सम्बन्ध थियो। त्यतातिर जाँदाखेरि त्यो बेला चाहिँ राजनीतिक रूपले होइन, पहिला पारिवारिक रूपले भेटघाट।
त्यो त भनिसक्नु भएको छ। तर राजनीतिक रूपमा कहिलेदेखि त
राजनीतिक रूपले चाहिँ खड्ग ओलीसँग मेरो भेट भएको कहिले हो भन्नुहुन्छ भने 22 सालमा हो। 22 सालमा कुन सन्दर्भमा भने झापामा मेरो पनि अलिअलि थोरै दाजुभाउजू हाम्रो सबै त्यहाँ बस्नुहुन्थ्यो।
जस्तो कुन सन्दर्भमा कहाँनिर?
म झापामा जाँदाखेरि मेरो साथी रामनाथ दाहाल हुनुहुन्थ्यो, उहाँ पनि युवा नि हो, खड्ग ओलीजीकै छेउमा उहाँहरूको घरसँगै हो। अनि रामनाथ दाहालजीलाई भेट्न जाँदा खड्ग ओलीजी रामनाथ दाहालको घरमा बसेर पढ्नुहुन्थ्यो। भैलाडुबा भन्ने अहिले पनि छ, त्यो हाई स्कुलमा उहाँ पढ्नुहुन्थ्यो। उहाँको आर्थिक अवस्था अलिक विपन्न भएको कुराले गर्दा रामनाथ दाहाल अलि सम्पन्न हुनुहुन्थ्यो। घरसँगै परेको हुनाले अनि खड्ग ओलीजीको बुबासँग सल्लाह गरेर ल भाइलाई म उहाँ पढाउँछु, लिएर जान्छु भनेपछि अनि खड्गजी रामनाथ दाहालकोमा बस्नुभयो। उहाँका दुईटी श्रीमती, एउटा होलीकी छोरी खड्ग ओलीकै दिदी पढ्नुहुन्छ, अर्की चाहिँ माने उप्रेतीकी छोरी विश्वेश्वरा दाहाल।
त्यो रिलेसन पनि लग्नुभयो भन्नु पऱ्यो।
अनि चारपानेमा उहाँको घर थियो, मेरो चाहिँ उहीँ बित्तामोडमै थियो। अनि साथीलाई भेट्न जाँदा खड्ग ओलीजीलाई देखेँ, बडो सिकुटे हुनुहुन्थ्यो, सानो होइन,
सुकुटे जस्तो भन्नु ठ्याक्कै भन्नु सुकुटे।
सिकुटी होइन, अहिले त खाइलाग्दो हुनुभयो, पहिला त एकदम सिकुटे हुनुहुन्थ्यो। अनि त्यहाँ हुनुहुन्थ्यो मेरो। अनि मैले सोधेँ रामनाथजीलाई उहाँ को हो भने, अब मैले चिनिनँ। हौ चिन्नुहुन्न, खड्ग ओलीजी हो नि, खड्गजी हो।
अनि के पर्छ हौ तपाईँहरूको नाता भन्दा त हामीहरू त के सानीमा ठुलोमाका छोरा कि कोनी के पनि भन्नु उहाँ।
जस्तो त्यतिखेर उहाँ कति, तपाईँ कति वर्षको हुन्थ्यो, उहाँ कति वर्षको हुन्थ्यो?
त्यतिखेर म चाहिँ 22 सालमा 22 वर्षको थिएँ।
उहाँ चाहिँ कति वर्षको?
खड्ग ओलीजी चाहिँ मलाई लाग्छ 14-15 वर्ष यस्तै हो।
भनेपछि उहाँ राजनीतिमा आइसक्नु भएको थियो त्यसो गरी।
खड्ग ओलीजी राजनीतिमा सक्रिय त हुनुहुन्न थियो, तर रामनाथ दाहालको कारणबाट उहाँ चाहिँ रामनाथजीका चाहिँ चिठी चपेटा बोक्ने र रामनाथजीले यहाँ जा उहाँ जा सम्पर्कमा जा भन्दाखेरि त्यो सबै काम फत्ते गर्ने चाहिँ उहाँ हुनुहुन्थ्यो,
भनेपछि तपाईँको राजनीतिक साथी चाहिँ रामनाथजी हुनुभयो।
रामनाथजी हुनुभयो।
भनेपछि त्यतिखेर तपाईँ कुन पदमा हुनुहुन्थ्यो, रामनाथजी कुन पदमा हुनुहुन्थ्यो?
म पूर्वाञ्चलको कम्युनिस्ट आन्दोलनको सङ्गठनकर्ता थिएँ। रामनाथजी चाहिँ पहाडैबाट हाम्रै एउटा के भने प्रभावबाट उहाँहरू कम्युनिस्टबाट झापा झर्नुभएको राधाकृष्ण मैनाली, सिपी, रामनाथ दाहाल, नेत्र घिमिरे मेरै हाम्पाङको हो, उहाँहरूलाई कम्युनिस्ट मैले बनाएको हो। नेत्र घिमिरेजी अब कृष्ण कैकेल होइन। अनि अर्को को भन्नुहुन्छ भने अब को आदि होइन, वीरेन्द्र राजवंशी होइन। अनि उही मेरो गाउँ हाम्पाङको हो, हाम्रा गुरुका छोरा हुनुहुन्थ्यो नेत्र घिमिरेजी।
हजुर हजुर, अब त्यो त्यही त होइन।
अब उहाँहरू झापा आइसक्नु भएको थियो। पहाडकै एउटा के भने कम्युनिस्ट आन्दोलनको एउटा प्रभाव बोकेर उहाँहरू झापा झर्नुभयो। झापा झरिसकेपछि अब तपाईँले अहिले सोधेको प्रश्न चाहिँ अनि खड्गजीसँग चाहिँ त्यहाँ परिचय भयो, चिनजान भयो।
त्यही त, अब त्यहाँनिर तपाईँले चिन्जानु भएको कुरा नि, तपाईँले उहाँलाई सोधेको कुरा, उहाँले भनेको कुरा कस्तो थियो त्यो हाम्रो दर्शकहरूलाई एकदम इच्छा हुन्छ क्या बुझ्नलाई।
हो होइन, खड्गजीको त्यतिखेर के थियो भने अलिकति बोल्नमा चाहिँ छुचो मान्छे हो उहाँ, अलिकति तिखो तिखो, छुचो नभनी तिखो, प्याट्ट प्याट्ट उत्तर दिने। अनि
जस्तो त्यो भयो भने तपाईँले अब तपाईँलाई तिखो प्याट्ट प्याट्ट उत्तर दिने भने कुन शब्द सुन्नुभयो, अहिले पनि कानमा गुन्जिरह होला नि त्यो त, सम्झिनुहोस् त।
अब त्यतिखेर त हेर्नुहोस् 22 सालबाट अब आज भनेको झन्डै 50 वर्ष कति वर्ष भयो, धेरै पहिलाको हो। तर पनि एउटा कुरो मलाई सम्झन थाहा छ,
भन्नुहोस्।
त्यो उहाँको त्यतिखेरको रामनाथ दाहालका घरमा, अब अहिले उहाँले त्यो स्वीकार गर्नुहुन्छ गर्नुहुन्न,
होइन भन्नुहोस् न तपाईँ, उहाँ त आफ्नो इच्छा उहाँको त।
तर मैले चाहिँ के भन्दाखेरि भने उहाँलाई त्यतिखेर चाहिँ अनि त्यहाँबाट मैले सोद्धाखेरि उहाँ अब म त त्यतिखेर निकै मेरो नाम आइसकेको थियो कम्युनिस्ट आन्दोलनमा, निकै चर्चित थिएँ म झापामा, मोरङमा, सुनसरीमा, पहाडमा।
हजुर हजुर।
खड्गजीले के भन्नुभयो भने उहाँको नाम सुनेको हो मैले भन्नुभयो उहाँले।
हजुरले पहिले के सोध्नुभएको थियो उहाँलाई त्यसो भन्नुभयो?
होइन उतै हुनुहुँदो रहेछ, तपाईँ यहाँ हुनुहुँदो रहेछ खड्गजी। मेरो एकजना बडाबाबुकी छोरी, ए बडाबाबुको दाजुले उहाँकै दिदीबहिनी बिहे गरेको, मेरा जेठा दाजुको छोरी जेठीको पनि ओलीसँग बिहे भएको, अनि यो नाताले गर्दा हामी परिचित थियौँ कुल कुटुम्बको हिसाबले।
भन्नुभयो। भनेपछि तपाईँलाई पहिल्यै चिनेको भन्नुभयो।
उहाँले चिनेको, मैले पनि चिनेको।
त्यस पछाडि उहाँले जस्तै तपाईँ त पार्टीको सिनियर मान्छे हुनुभएछ होइन, उहाँलाई पार्टीले जिम्मा लगाएको काम के के थियो तपाईँलाई थाहा हुन्थ्यो त्यो कुरा?
त्यस बेला अब नभएको कुरा गर्नु हुँदैन है।
भएको कुरा भन्नुहोस्।
मेरो क्षेत्र पहाड पऱ्यो, उहाँको क्षेत्र तराई पऱ्यो। त्यो बेला चाहिँ के भने खड्ग ओलीजी चाहिँ एउटा वर्गीय रूपले पनि र पहाडको एउटा इन्भाइरोमेन्ट थियो, त्यो हामीले बनाएको इन्भाइरोमेन्ट हो। त्यो इन्भाइरोमेन्टबाट अलिकति कम्युनिस्टको छाप परेर उहाँ चाहिँ त्यो छाप बोकेर झापा आइसकेपछि अब जब रामनाथजीको सङ्गत पर्नुभयो, आरके मैनाली एसएलसी गरेर भर्खर उहाँ चोपुर आठराई चोपुरबाट उहाँ पनि यता झर्नुभएको थियो। आरकेजी भान्जा पनि हुन् मेरो। सिपीहरू त सानै थिएँ म त्यतिखेर, ग्रेजुएट गरेर जाँदा 7मा पढ्थेँ। तेजप्रसाद सिटोला भन्ने थिए हेडमास्टर, गुलपानीमा बस्थे।
त्यही त, यसमा जस्तो छ नि तपाईँले भन्नु नि अलिकति हामी अलिकति त्यसलाई के अरे मूल मूल कुरामा आउँ, किनभने धेरै कहानी पुरानो कहानी भन्दा पनि मुख्य मुख्य कुरा मात्रै गरौँ।
ए ल ल ल ल मुख्य
जस्तै के कुरा गरौँ भनेदेखि जस्तै के भनिन्छ भनेदेखि आरोप कम्युनिस्ट पार्टीभित्र पनि धेरै आरोप लगाइन्छ नि मान्छे, विभिन्न मान्छे सिआइडी पठाए के पठाए, जो सही रूपमा कम्युनिस्ट भएर लागेका थिए केही मान्छेहरू सच्चा थिए जस्तै तपाईँहरू हुनुभयो, तर केही मान्छेहरू राजा महेन्द्रले कम्युनिस्ट बनाएका थिए पनि भनिन्छ क्या। अब त्यो भनेपछि राजा महेन्द्रले बनाएको कम्युनिस्टहरू त को को थियो त त्यसमा भित्र, पछि कसरी त्यसलाई कसरी विश्लेषण गर्नुहुन्छ त्यो चाहिँ बताइदिनुहोस् न।
राजा महेन्द्रले
प्रमुख कुरा चाहिँ केपी ओली राजा महेन्द्रले बनाएको कम्युनिस्टभित्र पर्छन् कि पर्दैनन्?
होइन पढ्नुहुन्न, पढ्नुहुन्न।
उसो भए त राजा महेन्द्रले बनाएका कम्युनिस्टहरू 1 2 3 गरेर भन्नुपर्दा को को हुन् त? तिनीहरूको नाम भनिदिनु न फर्स्ट।
म त्यो अब राजाले बनाएका होइनन्, पहिला कम्युनिस्ट बनाएर पछिबाट राजाले फकाएर आफूतिर तानेका थिए रायमाझीहरू हुन् होइन, रायमाझीहरू हुन्।
तिनीहरू चाहिँ को को हुन् त सर?
रायमाझीलाई पनि राजाले कम्युनिस्ट बनाएको होइन, यो झुटो कुरो गर्नु हुँदैन। दोस्रो पार्टी महाधिवेशनसम्म त रायमाझी पनि ठिकै थिए।
त्यसो भएको हुनाले पछि यो राजाले 2070 साल पौष 1 गतेको काण्डपछि म त्यसै दिन नेपालमा पहिलो पक्राउ परेको पनि 70 साल पौष 1 गते
त्यही कहाँनिर पक्राउ गर्यो तपाईँलाई?
तेह्रथुम जिल्लाको आठराई मूलपानी सग्रान्ति भन्ने ठाउँमा एउटा थाना थियो, त्यहाँ जगदम्बाको अस्पताल पनि छ नजिकै। त्यो थानामा हामीले कालो झन्डा बोक्यौँ, त्यसमा बोक्नेमा म पनि हुँ, विष्णुभक्त प्रसाई पनि हुनुहुन्छ, विशाल कुमार च्याम्जुङ पनि हुनुहुन्छ, अग्नि खरेलको छोरो नरप्रसाद खरेल पनि हो, यो हाम्रो युवराज सङ्ग्रौलाको दाजु भीष्मभूषण पनि हो, होइन, भान्जा हुने नै मेरो। हामीले त्यतिखेर कालो झन्डा गाडिसकेको थियो, हाम्रो अफिस थियो त्यहाँ, कम्युनिस्ट पार्टीको सम्पर्क कार्यालय थियो। अहिले विष्णुभक्त प्रसाई यहीँ हुनुहुन्छ, काठमाडौँमै हुनुहुन्छ। अनि त्यो झन्डा लगाएर परिक्रमा गर्दाखेरि अब अनि राजा महेन्द्रको फोटो बाहिर थियो, हामीले निकाल्यौँ। अनि झन्डा लिएर घुमिसकेपछि हामीलाई चाहिँ गोर्खेलहरू लगाएर 7 दिन राखेर सिस्नो लगाएर हामी पक्राउ परेको पहिलो मेरो जीवनमा पक्राउ परेको त्यही हो।
सिस्नो प्रयोग गरेर कुट्यो तपाईँहरूलाई?
हजुर,
सिस्नो लाएर भनेको के? सिस्नोले ए
सिस्नोले हान्ने तुरुङ हाल यहाँ खुट्टामा चिलाउनेका हुन्थ्यो, खोपेको हुन्थ्यो, खुट्टा हाल्नुपर्ने, हातमा यसरी हतकडी लगाउने, अनि गोर्खे लौरी भनेको यहाँबाट लौरालाई लडाउने, अनि सिस्नो पानी भनेको सिस्नोले हान्ने।
माथिबाट सिस्नोले।
त्यो पहिलो मैले भोगेको हुँ, मेरा साथीहरूले भोगेको हो। त्यो आठराई सङ्क्रान्ति मूलपानी भन्छ, जहाँ त्रिभुवन हाई स्कुल छ, जहाँ म पढ्थेँ पहिला हो। त्यहाँदेखि अब त्यो भइसकेपछि अनि म त्यहाँ बस्न नसक्ने अवस्था आयो।
त्यो त हजुर होइन, हजुर त अब त्यस्तो 21 वर्षसम्म गर्नुभयो, 12-12 वर्ष जेल बस्नुभयो होइन।
हो, बसेँ
यो सबै गरी अहिले तत्काल हामी अहिले ताजा कुरामा जाउँ कि अब हामीहरू ताजा अहिलेको राजनीतिमा जुन नेपाल कम्युनिस्ट पार्टी माओवादीसँग एमाले मिलेर बन्यो, तर यो फुटेपछि प्रचण्डजीले एउटा कुरा भनेर हिँडिरहनु भएको छ, माधव कुमार नेपाल झलनाथ खनाल उतापट्टि लाग्नु भएको छ, केपी ओलीले एउटा कुरा भनेर हिँड्नुभएको छ, यहाँ त हेरिरहनु भएको छ, सुनिरहनु भएको छ।
ल भन् बन्यो। हो, सुन्नुहोस्,
यहाँको विश्लेषणमा दुईवटा मध्ये को ठिक र किन त्यो ठिक भयो भन्ने कुरा बताउनुहोस् न।
अब यो चाहिँ विजयजी एउटा तपाईँले निकै जटिल प्रश्न सोध्नुभयो। यस प्रश्नको उत्तरमा चाहिँ मेरो भनाइ के छ भने, पहिलो नम्बर मैले प्रचण्डजीलाई के भनेको थिएँ भने, म त मेरै पार्टीबाट नेकपा मालेमा केन्द्र थियो, त्यसको महासचिव हुँ म, कृष्णदासजी अध्यक्ष हुनुहुन्थ्यो। 62 सालमा हाम्रो माओवादीसँग एकता भयो, बडा अर्धक भूमिगतै हुँदा एकता भइसकिसकेपछि म केन्द्रीय कमिटीमा रहेँ, कृष्णदासजी सल्लाहकारमा रहनुभयो। अब हुँदै हुँदै पछिबाट चाहिँ अब
भनेपछि यहाँले प्रचण्डलाई नेता पनि मान्नुभयो
माने
अनि प्रचण्ड अध्यक्ष भएको पार्टीमा यहाँ
म अहिले पार्टीमा म केन्द्रीय कमिटी थिएँ पहिला। हेटौँडा महाधिवेशनदेखि चाहिँ म राष्ट्रिय सल्लाहकार परिषदको अध्यक्षमा म मनोनितै हुँ, त्यो 7-8 हजार कार्यकर्ताहरूबाट मनोनित हुँ। हेटौँडा महाधिवेशन पछाडि फेरि त अब पार्टी मोहन वैद्य आदि इत्यादि यता फुट बन्यो बाबुरामहरू। अब त्योदेखि पछाडि पनि म राष्ट्रिय सल्लाहकारको परिषदको अध्यक्ष नै रहेँ, म यतै रहेँ।
प्रचण्डसँगै रहनुभयो।
रहनुभयो प्रचण्डजी पनि यहाँ धेरैचोटि आउनुभयो मेरो घरमा, मोहन वैद्यजीहरू सबै नेता बान्धवहरू यहाँ आउनुभएको छ। अनि धेरैले भन्नुभयो अब यता जाउँ उता जाउँ। मैले के भने भने कम्युनिस्ट आन्दोलन, एकीकृत कम्युनिस्ट आन्दोलन एउटै पार्टी फुटेर यो टुक्रा टुक्रा भएर अहिले 17-18 टुक्रा छ। एउटा सानो देश, सानो एउटा के भने उद्योगको पनि विकास भएको छैन, थोरै मजदुरहरू छन्। अब 17 ठाउँमा यो विभाजित हुँदा सर्वहाराको अधिनायकत्व कसरी आउँछ? यो बहुकेन्द्र होइन, एउटै केन्द्र बनाउनु पर्छ भनेर मैले 2036 सालमा एउटा खुला पत्र लेखेको थिएँ। त्यो टङ्क कार्की त्यतिखेर पार्टीको अध्यक्ष थियो क्यार, उहाँलाई पनि पढाएको मैले नै हो, आन्दोलनमा ल्याएकै हो। अनि त्यो पत्र पछाडि पनि धेरै मैले एकताका निम्ति प्रयत्न गरेँ,
अब अहिले पनि गर्दै हुन्छ एकताको निमित्त प्रयत्न, जस्तो के गर्नु अहिले चाहिँ के गर्नु भन्दैन, पहिले कुरा छोडिदिनुहोस् होइन, अहिले चाहिँ एकताको लागि तपाईँले के प्रयत्न गर्दै हुन्छ त बताइदिनुहोस् न त।
अहिले पनि गर्दैछु। अनि मैले यो पार्टी फुट्नुभन्दा पहिले जब एउटा बालुवाटारमा दुई पार्टीको रसाकसी थियो, मत मतान्तरहरू थिए, त्यतिखेर मलाई ऋषि धमलाजीले एउटा अन्तर्वार्ता लिनुभएको थियो प्राइम टाइम्समा, अनि अरू पनि थियो। मैले त्यतिखेर के भनेको थिएँ भने यो पार्टी फुट्दैन, फुट्न दिनु हुँदैन,
खोइ तपाईँको कुरा त लागु भएन।
भयो, पर्खनुहोस् न, अहिलेसम्म लागु भएको छ। कसरी भन्नुहोस् न?
ए अहिलेसम्म पार्टी फुटेको छैन?
छैन, यता सुन्नु, अहिलेसम्म फुटेको छैन।
ए
मैले के भनेको थिएँ भने अध्यक्ष चाहिँ प्रचण्डजीलाई खड्ग ओलीजीले छोडिदिए सबभन्दा राम्रो। यदि त्यो पनि छोड्नुहुन्न भने महाधिवेशनसम्म चाहिँ प्रचण्डले सहेर बसेकै राम्रो भनेको थिएँ मैले। त्यो मेरो अहिले पनि जीवित लिभिङ त्यो ऊ छ, त्यो छँदैछ, हेर्नु होला।
भने इन्टरभ्यू छँदैछ त्यो। अनि प्रचण्डले सहेर बस्न मानेन नि त फेरि, खोइ त फेरि।
पक्नु पक्नु पक्नु, यहाँनिर अलिकति हतार नगर्नु है।
हजुर हजुर हजुर,
अब त्यो पछाडि चाहिँ कुरो के आयो भन्दाखेरि एकदम म तराजुको पल्लामा लालगढी फरक नपर्ने गरिकन मेरो भन्छ है, म ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्ष पनि हुँ, अहिले त्यो पार्टीको मञ्चको अध्यक्ष पनि हुँ, म स्थायी समिति सदस्य पनि हुँ, पदेन सदस्य छु।
भन्नु आफ्नो मनको कुरा भन्नुहोस् न। ज्येष्ठ कम्युनिस्ट मञ्चको अध्यक्ष
त्यसो भएको हुनाले अब मैले त्यो कुरो भने, मलाई ऋषिजीले धेरै र्याखर्याख्दी पार्नुभयो। उहाँको ढिपी फेरि कस्तो छ थाहा छ तपाईँहरूलाई। अनि फेरि पछिबाट पनि उहाँले मलाई अन्तर्वार्तामा बोलाउनु भयो। मैले मेरो कुरो अहिले भइराखेको छ, त्यही कुरो चाहिँ टुङ्गो नगरिकन फेरि किन अन्तर्वार्ता दिने, म अलिक यस्तो कुरामा पछि हट्छु, छिटो छिटो अन्तर्वार्ता म जान्न चाहन्न।
भन्नुभयो। हतपत हतपत नगर, ठिकै छ। ए त्यही त भित्रभित्र के गरिरहनु भएको छ अब तपाईँले त्यहाँ पनि उसलाई पनि रोक्नु भएको छ भनेपछि अब चाहिँ तपाईँले के गरिरहनु भएको छ र
अनि मैले प्रचण्डजीलाई गएर भने उहाँको निवासमा
कति कति दिन अगाडि भन्नुभएको?
फुट्नुभन्दा पहिले मैले भने, हेर्नुहोस् कामरेड, तपाईँ एउटा के भन्दाखेरि अहिले झट्ट यो देख्दाखेरि गुटबन्दी देखियो, तपाईँहरूको एउटा गुट, उहाँहरूको एउटा गुट, यो गुटबन्दी नै होइन भन्नु उहाँले।
फुट्नुभन्दा पहिले भन्नु ल।
अनि यो प्रक्रियाको लडाइँ हो भन्नुभयो। मैले भने प्रक्रियाको लडाइँमा त मेरो साथ छ, किनभने कम्युनिस्टहरूले एउटा सही कुरामा लाग्नै पर्छ र जुन सही हो त्योपट्टि हामीले आफ्नो मन्तव्य पनि जाहेर गर्नुपर्छ। पार्टी फुटिहाल्यो भने म चाहिँ बहुमत जता हुन्छ त्यतै लाग्छु, किनभने कम्युनिस्टहरूले बहुमतको निर्णय मानेन भने त्यो अराजकता हुन्छ। तपाईँ अझै धैर्य गर्नुहोस्, धैर्य गर्नुहोस्, महाधिवेशनसम्म पर्खिनुहोस् भने मैले। त्यहाँ अरू पनि छन्, अनि नारायण काजीजी पनि हुनुहुन्छ।
तर तपाईँ होइन हजुर सुन्नुहोस् न, हजुरको जुन भनाइ आयो नि म बहुमतको पछि लाग्छु भनेर, तर तपाईँको अन्तरिम विधानमै बहुमतको कुरा त रहेनछ। तपाईँको के रहेछ भनेदेखि दुईवटा अध्यक्षले बसेर निर्णय गर्नुपर्ने भनेर त अहिले निर्वाचन आयोग त्यही गरिदिएको न हो।
अनि यो त तपाईँको कम्युनिस्ट आन्दोलनको विधानका प्रक्रियामा उहिलेदेखि जनवादी केन्द्रीयतादेखि लिएर यो सबै कुरो त तपाईँको के हो भने भनौँ न, त्यो त एउटा संसारमा चलिआएको नि हो नि त, परम्परा हो।
तर त्यो त मिस्टेक गरेछ नि त दुईवटा अध्यक्षले गर्ने निर्णय भनेर।
अब हो, अब त्यो कुरा म यही ल्याउँदैछु। त्यसो भएको हुनाले मैले प्रचण्डजीलाई एकता गर्नुभन्दा पहिला बालुवाटारमा पनि पुग्दासम्म पनि मैले के भनेको थिएँ भने हतार नगर्नुहोस्, एकताको चाहिँ लागि अझै मैले चाहिँ त्यो पूर्वाधारहरू पुरा भएका छन् भन्ने मलाई लागेको छैन भने मैले। हेर्नुहोस् है, पूर्वाधारहरू पुरा भएको मलाई लाग्दैन, यो भोलि धोकाको अगाडिमा परिणत हुन सक्छ। म प्रचण्डजीको अगाडि नै भोलि पनि यो कुरो भन्छु, एकता गरौँ, तर सबै कुरो माने तपाईँको पारदर्शी ढङ्गले सैद्धान्तिक, राजनैतिक, वैचारिक अनेक प्रकारका माने के के कुराहरू छन् टेक्निकल, यो मिलाएर जानुपर्छ। हौसेर छट्टै एउटा के भन्दाखेरि माने एकता गर्दाखेरि भोलि के हुन्छ भने ताईबाट उफ्रेको माछा भुङ्ग्रोमा पर्छ है भने मैले पऱ्यो।
पर्नु त पऱ्यो।
अब अहिले
भनेपछि अब तपाईँ बताइदिनुहोस्, प्रचण्डजीले पनि यहाँले भनेको कुरा मानिदिएनन्, केपी ओलीलाई केही कुरा भन्नुभएको थियो, उहाँले केही कुरा मान्नु भयो भने त्यो चाहिँ भन्नुहोस् न अब ल।
अब केपी ओलीसँग एकता हुनुभन्दा अगाडि मेरो र प्रचण्डजीको ललितपुरको सिडिओ कार्यालयदेखि उत्तरपट्टि एकजना हाम्रो इष्टको घरमा भेट भयो, हामी तिनजनाको भेट भयो। अब केपीजीले मलाई नचिन्ने कुरा भएन, मैले उहाँलाई नचिन्ने कुरा भएन, हामी सँगै जेल पनि बसेको। अहिले एउटा सानो सन्दर्भको गाँच्छु, अन्यथा नमान्नु होला। केपी ओलीजीलाई ज्यान मुद्दा लाग्दाखेरि म त्यतिखेर राजकाज मुद्दामा थिएँ होइन। एक वर्षसम्म मैले तपाईँको म कक्लासो खाना खान्थेँ, उहाँहरूलाई ज्यानमाराको केसमा खक्लासो खाना दिइन्थ्यो। अनि योगबहादुर कप्तान, भीमनारायण श्रेष्ठ, मोहनचन्द्र अधिकारी, केपी ओली, राधाकृष्ण मैनालीहरूलाई सेलमा राखेको थियो। म चाहिँ सेल बाहिरको जेलमा थिएँ। मैले त्यसमा मेरा साथीहरू अहिले लोकनारायण सुवेदी भन्ने जीवितै छन्, हरिश्चन्द्र आचार्य जीवितै छन्, लोककृष्ण भट्टराई भन्ने जीवितै छन्, उहाँहरू पनि सँगै थिए। उहाँहरूले पनि मलाई साथ दिनुभयो। मेरो 31 सूत्रे माग थिए, त्यो माग राखेर 2032 2034 सालमा अहिले मिति भन्छु। त्यतिखेरका साथीहरू पत्रकारहरू मूल्याङ्कन मातृभूमि थियो, को को थियो, त्यसले के त्यसले साफ याद थियो। अनि लडेँ मैले उहाँहरूले ज्यान केसमा उहाँहरूलाई लगाए तापनि यो झापा काण्ड भनेको के हो भने सामन्तवादका विरोधको एउटा युवाहरूको एउटा भनौँ एउटा कम्युनिस्ट एउटा विचारधारा बोक्नेहरूको यो एउटा आक्रोशको अभिव्यक्ति हो, आक्रोशको अभिव्यक्ति हो। स्पिरिट चाहिँ ठिक छ तर व्यक्ति हत्या चाहिँ ठिक छैन भनेर मैले सेन्ट्रल जेलबाटै यो वक्तव्य दिएको थिएँ। हेर्नुहोस्, त्यो वक्तव्य अहिले पनि छ। अब त्यो भनेको म आएँ,
भने झापा काण्डको विरोध गर्नुभयो यहाँले, अनि त्यो ठिक होइन भन्नुभयो नि त।
विरोध गरिनँ। स्पिरिट अनि स्पिरिट ठिक हो, व्यक्ति हत्या ठिक होइन। त्यो व्यक्ति हत्यामा धर्मप्रसाद ढकालजी पर्नुभयो, त्यो एउटा देशभक्त मान्छे थिए। हेर्नुहोस्, त्यो क्यानिङ कम्पनी खोलेर नेपाली जनतालाई रस खुवाउने र विदेश लिएर सप्लाई गर्ने थिए।
अनि हजुरले एउटा कुरा गर्दै हुन्थ्यो क्या, म कसरी खाना थियो उहाँको त्यो एक वर्ष मैले के गरेँ त्यो चाहिँ भनिदिनुहोस् न।
अब सुन्नु हो, अब सुन्नु, अब यो धेरै कुरा छन्, अब यो चाहिँ बारे अलि लामै बसौँला दाजुभाइ, हो कि।
होइन त्यही भन्नु, त्यो पनि भन्नुहोस्। एक वर्ष मैले
अब यो अब मैले के गरेँ त्यस बेला लडाइँ भने मैले खाना लिइनँ, अरू साथीहरूले लिए। मैले मकैको पिठो किनेर अनि म चाहिँ त्यो ढिँडो यसो बाबुकाजी बासु कलासँग थियो, त्यहाँ बसेर खान्थेँ अलिअलि आफ्नै बुझ्यो साथीभाइले ल्याएको पैसाले। लड्दा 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 बल्ल उहाँहरूलाई चाहिँ अब राजनीतिक एउटा व्यक्तित्व होइन, एउटा राजनीतिकरण गर्ने सुरुवात भयो। सूर्यदत्त थापाले भेट्न पठाए, प्रधानमन्त्री हुनुहुन्थ्यो त्यतिखेर, रामराजा प्रसाद पनि हामीसँगै हुनुहुन्थ्यो जेलमै। अनि के भयो भन्दाखेरि भने पछिबाट उहाँहरूलाई माफी भयो, अब उहाँहरू छुटे। त्यो सेलमा हुँदा खड्ग ओलीलाई के थियो भने टिभी भएको थियो खड्ग ओलीलाई, यहाँ लगाएको निल, हातमा लगाएका, अब लुते लङ्गडो मर्ने हो कि बाँच्ने हो।
भनेपछि जेलमा खाइस् नि, अब यही कुरा गरौँ, जेलमा खड्ग ओलीलाई टिबी भएको थियो भने कति वर्ष त्यो उपचार कसरी कसरी त्यसो के अलिक बताउनु न, त्यो कस्तो बिरामी अति।
अब सुन, थियो। अब सरकारले गरे जस्तो गर्थ्यो, अब बिचराहरूलाई लाँदा पनि हत्कडी लगाएर लाने, हामीलाई पनि हत्कडी नै लगाएर लान्थ्यो बाहिर लाँदा। अब त्यस्तो अवस्थामा उहाँको पैसा कसैबाट आउँदैन थियो, थोरै बहुत राधाकृष्णको पैसा आउँदा अलिअलि त्यो बाँडीचुडी खानुहुन्थ्यो। अनि म चाहिँ अलिअलि साथीभाइ काठमाडौँमा चिन्दा नातोगोतो भएको हुनाले पत्रिका लगाइदिन्थेँ, अलिअलि पैसा दिन्थ्यो यसो 50-60 रुपियाँ होइन, कोही उताबाट भेट्न आउनेले पनि अलिअलि दिन्थे। अनि म चाहिँ खड्ग ओलीजी, राधाकृष्ण, मोहनचन्द्रहरू र त्यो दुईजना नेपाली काङ्ग्रेसका जो शहीद भए उहाँहरूलाई राँगाको खुट्टा चाहिँ एक मोहरमा पाइन्थ्यो, यहाँदेखि उँधो खुट्टा तर खुर काटेको, अनि त्यो किनेर पठाइदिन्थेँ रस खाऊ भनेर खड्ग ओलीहरूलाई।
भने खड्ग ओलीले त्यो टिबीबाट के बिरामीबाट बच्नु त
अब त्यो रस खाउँ अलि बाँचुन्, अब मेरो त मनसाय राम्रो, यस्तो कुरो त गर्नु नहुने हो। तर मैले त्यो बेला उहाँहरूलाई त्यतिसम्म गुण गरेको, पछि कक्लासो खाना खानु पनि पाउनुभयो, राजपन्थी पनि हुनुभयो
होइन, त्यही त।
होइन, खड्ग ओलीजीले त्यतिखेरदेखि राँगाको खुट्टाको सुप पिउँथे
होइन। अब नखाने त बाबा त्यतिखेर अब त्यो तपाईँहरू त अब त्यो के भित्र कस्तो हुन्थ्यो त्यहाँभित्र मैले कतिसम्म देखेँ भने उ त हुन्छ नि तपाईँको चिप्ले किरा, चिप्ले किरा खाने पनि छन् त्यहाँभित्र
बिरामी त
जेलमा।
जेलमा, टिभी निको हुन्छ भनेर चिप्ले किरा खान्थे, त्यस्तो खाने मान्छे पनि छन्।
ए बिरामी हो त्यो।
अब त्यो अहिले म नाम भन्दिनँ
ठिकै छ। तर अब त्यसो भन्नुहोस्, अब त्यति बिरामी भएर टिबी बिरामी भएको तपाईँले त्यो खाना के सहयोग गर्नुभयो, केही आर्थिक सहयोग पनि भयो खानेकुराको यताउता गर्न। अब तर अर्को कुरा बताइदिनुहोस् न, राजनीतिक रूपमा चाहिँ जुन केपी ओलीको व्यवहार, बोली, वचन तपाईँले भन्नुभयो, आफूले एउटा विज्ञप्ति निकालेर यो के अरे व्यक्ति हत्या गर्नु हुँदैन भनिसकेपछि उहाँ त व्यक्ति हत्याकै आरोपमा पक्राउ पर्नुभएको थियो कि के थियो उहाँको चाहिँ?
होइन, व्यक्ति हत्याकै आरोपमा उहाँहरूलाई ज्यान मुद्दा थियो नि त। राधाकृष्ण, मोहनचन्द्रजी, खड्ग ओलीजीलाई त ज्यानमारै केस थियो नि।
त्यही त अब यति छ नि त।
2036 साल पछाडि पो 46 सालको
राजनीतिक रूपमा केपी ओलीले हत्या गरेर आउनुभयो कि व्यक्तिगत रूपमा केही भएको र त्यसलाई पछि राजनीतिकरण गरियो?
कतिपय चाहिँ त्यहाँ व्यक्तिगत रिसीमा पनि हत्या भएका छन्, त्यसको लामो कथा छ, म लेख्दैछु होइन। तर सामान्यतः यो घटना चाहिँ के हो भन्नुहुन्छ भने राजनीतिक घटना नै हो। पूर्वी पहाडबाट आएका युवाहरू र त्यहाँभित्रका झापा जिल्लामा भएका, झापा जिल्लामा धेरै पुरानो कम्युनिस्ट आन्दोलनको इतिहास छ नि, 9 सालको किसान आन्दोलन छ, त्यहाँ कम्युनिस्टहरू पहिल्यैदेखि थिए, ती कम्युनिस्टहरूको अवशेषहरू 70 साल पछाडि पनि धेरै थियो।
तर अहिले तपाईँले बताउनुहोस्, जस्तै तपाईँ झापा काण्डका साथीहरू सारथी तपाईँको रहेछन् पहिले, तर तपाईँ झापा काण्डको सारथीहरूलाई छोडेर माओवादीतिर जब जानुभयो नि, त्यो चाहिँ किन जानु पर्यो तपाईँले, त्यो चाहिँ बताइदिनुहोस् न, जानु कारण।
हो हो हो, माओवादीपट्टि गइनँ म। झापा काण्डका सारथीहरू जो अब उहाँहरूले पछिबाट 46 सालमा माफी पाए, 14 वर्ष जेल बसेर आउनुभयो। मोहन चन्द्र र म त पहिलेदेखि कति भूमिका सँगै बसेका। झापा काण्डको मूल नेता भनेको अरू कसैले भने तपाईँको फुतीफाती नगरे हुन्छ, मूल नेता मोहन चन्द्र हुन्। मोहन चन्द्र र म चाहिँ पूर्व कोशीमा विद्रोह गर्ने हुँ, अहिले पनि मोहन चन्द्रजी हुनुहुन्छ। त्यसो भएको हुनाले अब यी पछिबाट खड्ग हुन्, आरकेजीहरू सबै तपाईँको नक्सलवादी आन्दोलनमा सल्के। पछि उनीहरूले यो अलिकति व्यक्तिगत हत्या चाहिँ गलत हो पनि भने।
ठिक छ। अब 46 साल पछाडि कुरा हो, उहाँ छुटिसकेपछि 46 साल पछाडिको राजनीतिमा केपी ओलीजीको राजनीति, यहाँको राजनीति कसरी अगाडि बढ्यो? सहकार्य कुनै भयो, के भयो?
अब यसो हो, अब उहाँहरू पनि जेलबाट छुट्नुभयो, म पनि तपाईँको उताबाट यता नेपालमा आएँ, राज विप्लव मुद्दा खेपेँ। अनि खेपेर मेरो चाहिँ मुद्दा अब तिनवटा थियो। काठमाडौँ उपत्यकामा उपत्यका बन्दी भएको फरार भएको एक, अनि कम्युनिस्ट पार्टीको सङ्गठन गर्दै हिँडेको दुई, चौथो पार्टी महाधिवेशनले राजतन्त्रका विरुद्ध चाहिँ क्रान्ति गर्ने भनेको थियो। राजविप्लव मुद्दा पनि मलाई लाग्यो। यतापट्टि तपाईँको
तपाईँ जस्तो त्यो मुद्दामा चाहिँ त्यो उपत्यका बन्दीबाट फरार भएको भने कसरी फरार हुनुभयो तपाईँ त्यहाँबाट?
म चाहिँ कसरी फरार भएँ भने म युनिभर्सिटी पढेँ। युनिभर्सिटी अब 2 वर्ष पढेर मेरो सक्ने बेलामा चौथो पार्टी महाधिवेशनको कुरा आयो। न्युक्लियस भनेको थियो, केन्द्रीय न्युक्लियस। अनि न्युक्लियसबाट मलाई गोप्य रूपले भित्र पत्र गयो। अब त पछि उता भरतमोहनजीहरूले तपाईँ चाहिँ त्यतै काठमाडौँमै बसेर बस्नु, यता आउने अवस्था छैन, किनभने त्यहाँ नक्सलाइटहरूको हाम्रो यिनी उहाँहरूको आन्दोलनको एकदमै चर्को ऊ थियो मारामार। म उहाँहरूलाई पक्रा पर्नु भन्दै अगाडि पक्रा परिगएँ 27 सालमै।
तपाईँ चिठी गएको जेलभित्र? चिठी कहाँ गयो तपाईँलाई? चिठी गयो भन्नुभयो नि गोप्य रूपमा।
सेन्ट्रल जेलमा हुँदाखेरि एउटा भित्री हाम्रो गोप्य सूत्र हुन्थ्यो, त्यहाँभित्र चौकीदारहरू कोही उहरूबाट मिलाएर एउटा चिठी बाहिर पठाउने, उताबाट ल्याउने, हाम्रो त्यो कनेक्सन मिलाएको थियो।
हजुर।
अनि भित्रबाट आयो मलाई बाहिरबाट, सेन्ट्रल न्युक्लियसले चौथो पार्टी महाधिवेशन गर्ने निर्णय गरेको छ, अब तपाईँ छुट्नुभयो भने जानुपर्छ, छुट्नु भएन भनेदेखि भने हुँदैछ, तपाईँहरूको केही राय सल्लाह कतैबाट पठाउन सकिन्छ भने पठाउनु होला भनेर त्यतिखेर शम्भुराम, म, मनमोहन अधिकारी, भरतमोहन अधिकारी, कमल कोइराला।
तपाईँ निष्क्रिय जस्तो देखिनुहुन्छ अथवा पर्दा पछाडि हुनुहुन्छ, त्यो कुराले कतिको पीडा दिन्छ तपाईँलाई?
मलाई के छ भन्दाखेरि भने पीडा मलाई केही पनि छैन।
त्यही पनि मनमा यो प्रधानमन्त्री भयो।
मैले जेल बसेको त्यो जेल बसेको देश र जनताको लागि हो। कृष्णप्रसाद भट्टराईले मलाई 1.5 लाख रुपियाँ तपाईँ जेल बसे बापत पाउनुहुन्छ आउनुहोस् भनेर भन्दा मैले लिइनँ।